सर्वप्रथम यस पत्रकार भेटघाट कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी सहभागिता जनाउन उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागतका साथै धन्यवाद पनि दिन चाहन्छु। एक वर्ष अघि अर्थात् विक्रम सम्वत 2081 साल असार 31 गते सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा नेतृत्वको वर्तमान मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसको तर्फबाट मलाई यस मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको हो। त्यस पश्चात हर तरहले मुलुकको समग्र कृषि क्षेत्रको विकासका लागि निस्वार्थ रूपमा लागिरहेको यहाँहरू समक्ष जानकारी छ। यस क्रममा कृषि क्षेत्रमा भए गरेका राम्रा प्रयास र प्रमुख उपलब्धिहरूको सूचना सम्प्रेषणमा समग्र सञ्चार क्षेत्रले खेलेको भूमिकाप्रति सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्दछु। सकारात्मक मात्र होइन, कृषि क्षेत्रमा विगत लामो समयदेखि जकडिएर रहेका विषय र समस्याहरूलाई उठाई यसको समाधान खोज्न पत्रकारिता क्षेत्र, पत्रकारिता जगतले अभिप्रेरित पनि हामीलाई गरेको छ। मैले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्ष पुरा हुँदै गर्दा मेरो सोच अनुरूपका सबै काम गर्न नसके पनि मेरो प्रयास मुलुकको समग्र कृषि क्षेत्रको सुधार र किसानका पक्षमा रहेको यस अवधिमा म र मन्त्रालय मार्फत भएका निर्णयहरूले पुष्टि गरेको छ। हामी सबैलाई विदितै छ, कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो र लाखौँ नेपालीको जीविकोपार्जनको आधार पनि कृषि क्षेत्र नै हो। यसैलाई मध्यनजर गर्दै मन्त्रालयले कृषि उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानहरूको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको छ। मन्त्रालयको जिम्मेवारी सम्हाल्न मन्त्रालय प्रवेश गर्दादेखि यो एक वर्षको अवधिमा केही नीतिगत तथा संस्थागत सुधार र कृषकहरूलाई उपलब्ध गराइने सहुलियत तथा सेवा प्रवाहमा क्रमिक सुधारहरू भएका छन्। विगत लामो समयदेखि समस्याको रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको छ, जसमा रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको छ। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा हामीले राखेका छौँ। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सूचना प्रणाली तयार गरी तपाईहरूको बीचमा नै आज कार्यान्वयनमा आएको कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवा तर्फको कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी सङ्गठन सुदृढ तथा व्यवस्थापन गरिएको छ। बिउ बिजन नियमावली 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ। कृषि तथा पशुपन्छी बिमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा नै मन्त्री परिषदमा लैजाने अन्तिम तयारी रहेको छ, अन्तिम तयारीमा रहेको छ। त्यसैगरी पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिइएको छ। खाद्य गुणस्तर परीक्षण गर्नका लागि खरिद भएको तर प्रयोगमा आउन नसकी थन्किएर बसेका खाद्य गुणस्तर परीक्षण गर्ने 4वटा मोबाइल भ्यान सञ्चालनमा आएका छन्। यसमार्फत काठमाडौँ उपत्यका एवं उपत्यका बाहिर विशेष गरी पूर्वको विराटनगर र पश्चिमको धनगढीमा राखी त्यहाँबाट खाद्यवस्तुको स्थलगत गुणस्तर परीक्षण भई उपभोक्ताले गुणस्तरीय खाद्य पदार्थ उपभोग गर्ने वातावरण तयार भएको छ। नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्न प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल ज्यूको अध्यक्षतामा उच्चस्तरीय कार्यदल गठन गरी कार्य भइरहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृषि सम्बन्धी प्रविधिहरूको दर्ता कृषि प्रविधि प्रसार एवं हस्तान्तरणको संस्थागत संरचना निर्माण गर्ने नीतिगत निर्णय गरी यसको कार्यान्वयनलाई समेत सहयोग पुग्ने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कमा आवश्यक पहल गरी आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिमा नार्का सिफारिस प्रविधिहरूमा कर्जा प्रवाह सहजीकरण गर्ने व्यवस्था समावेश गरिएको छ। जीवनाशक विषादीको गुणस्तर परीक्षण तथा अनुसन्धान प्रयोगशाला सञ्चालनार्थ क्वारेन्टाइन केन्द्र, प्रदेश सरकार, विश्वविद्यालय लगायत सरोकारवाला संस्थाहरूसँग परामर्श र समन्वय गर्ने गरी आवश्यक संरचना, मोडल र कार्यक्रमबारे नीतिगत निर्णय भई प्रक्रिया अघि बढाइएको छ। दुग्ध विकास संस्थान डीडीसी सम्बन्धी अध्ययन गरी पुनर्संरचना एवं व्यावसायिक सुधारका लागि 23 बुँदे कार्ययोजना तथा सञ्चालन मोडालिटी तयार भएको छ। चीनमा दुग्ध पदार्थ र मासु निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी कार्य गरिएको छ। खोरेत रोग मुक्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त पहलमा कोशी प्रदेशको इलाम जिल्लाका 3वटा क्षेत्रमा, मकवानपुरमा एकवटा क्षेत्र र सिन्धुलीमा एकवटा क्षेत्रमा जोनिङ तथा कम्पार्टमेन्टलाइजेसन कार्य थालनी भएको छ। यसबाट पशुजन्य पदार्थ मासु, दुध, छुर्पी, घिउको अन्तर्राष्ट्रिय बजार पहिचान तथा निर्यात प्रवर्धन गर्न सहज हुने विश्वास मैले लिएको छु। रैथाने बालीको संरक्षण, प्रवर्धन एवं यसको महत्त्वको प्रचार प्रसार गर्न मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। यसअघि हिमाली क्षेत्रको आनुवांशिक वंशिक स्रोत तथा दुर्लभ हुँदै गएको याकको संरक्षणका लागि मनाउने घोषणा गरी पहिलो राष्ट्रिय याक दिवस मनाइएको छ। बिउ बिजनसँग सम्बन्धित दर्ता, अनुमतिपत्र, नवीकरण, प्रमाणीकरण लगायतका कार्य अनलाइन मार्फत सञ्चालन भई कार्य सम्पादन छिटो, छरितो र लागत प्रभावकारी बनाइएको छ। गत मङ्सिरदेखि केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला अन्तर्गत 5वटा पशुपन्छी रोग प्रयोगशालाहरूमा ल्याबोरेटरी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सुचारू भएका छन्। सम्माननीय राष्ट्रपतिज्यूबाट विभिन्न विधामा 7 प्रदेशका 14 जना उत्कृष्ट किसानलाई राष्ट्रिय उत्कृष्ट किसान पुरस्कारबाट सम्मानित गरिएको छ। यसले कृषि पेसालाई सम्मानित बनाउन एवं युवा जनशक्तिलाई कृषि उद्यमप्रति उत्प्रेरित गर्ने मेरो बुझाइ रहेको छ। त्यस्तै मन्त्रालय अन्तर्गतका निकाय अनुसन्धान परिषद, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा लामो समयदेखि रिक्त रहेका नेतृत्वदायी पदहरूमा सबल नेतृत्व प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा बाँदर लगायतका कृषि हानिकारक वन्यजन्तु नियन्त्रणका लागि पाइलट कार्यक्रम बाछी मात्र जन्मने वीर्य सेक्सर सिमेन प्रविधि लागू गर्ने कार्यक्रम, प्राङ्गारिक कृषि प्रवर्धन र माटो स्वास्थ्य सुधार अभियान कार्यक्रम, निर्यात जन्य बाली वस्तुहरू जस्तै चिया, कफी, अलैँची, छुर्पी आदिको उत्पादन वृद्धि, प्राङ्गारिक प्रमाणीकरण र निर्यात सहजीकरण जस्ता केही नवीन र परिणाममुखी कार्यक्रमहरू अघि सारेका छौँ। यसले कृषकको जीवनस्तर सुधारसँगै राष्ट्रिय कृषि प्रणालीलाई दिगो, व्यावसायिक र निर्यातमुखी बनाउन सघाउने मैले विश्वास लिएको छु। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई सहज मल बिउ र बजारको उपलब्धता, कृषि पेसा र व्यवसायलाई आकर्षक बनाउँदै आधुनिक कृषि प्रणालीका लागि लगानी अभिवृद्धिका काममा निस्वार्थ रूपमा लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय सञ्चारकर्मी मित्रहरू, मन्त्रालयको एक्लो प्रयासले मात्र कृषि क्षेत्रमा उल्लेख्य परिवर्तन ल्याउन सम्भव छैन। यसका लागि किसान, निजी क्षेत्र, सहकारी संस्था, स्थानीय तह, नागरिक समाज र सञ्चारकर्मी लगायत सम्पूर्ण सरोकारवालाहरूको साथ र सहयोग यो मन्त्रालयलाई अपरिहार्य छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय आत्मनिर्भर कृषि, समृद्ध किसान र सुखी नेपालीको लक्ष्य हासिल गर्न प्रतिबद्ध छ। तपाईहरूको रचनात्मक सुझाव र सहयोगका लागि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद। र यसमा अलिकति विश्लेषण गर्नका लागि, थप सहजीकरणका लागि यसै मन्त्रालयका सहसचिव आदरणीय हरि सरलाई म अनुरोध गर्छु।